आज चाहिँ म यहाँ रोडबाट भ्लग स्टार्ट गरिरहेको छु। यति बेला चाहिँ एकदमै धेरै भिड हुन्छ है। अहिले भर्खरै हामी यहाँ जिमबाट निस्क्यौँ। मैले सिकेको गाडी चाहिँ त्यो रेड कलरको हो क्या, त्यही गाडी हो। यसो तरकारीहरू चिया खाऊँ भनेर निस्केको, त्यहाँ नजिकै त कहीँ रहेनछ। नकुर्ने ब्याङ्क गराम पहिला भनेपछि चाहिँ हाम्रो पण्डित सरले चाहिँ यहाँ। हेलो साथीहरू, welcome back to my new vlog। सधैँभरि चाहिँ मैले घरबाट भ्लग स्टार्ट गर्थेँ अनि आज चाहिँ म यहाँ रोडबाट भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ रेगुलर 4 बजे उठेर जिम जाने गर्थ्यौँ। आज चाहिँ रातभरि यति ठुलो पानी परेको हो कि हामी झन् जिम जाने टाइममा त कत्रो ठुलो पानी आएको थियो क्या। अनि अल्छी पनि लाग्यो, अब भिजेर बिहान बिहानै कस्तो रेनकोट ओढ्दा पनि भिजिहालिन्छ, ह्या नजाउँ भनेर कस्तो उठ्नै अल्छी लाग्यो क्या। अनि त्यही भएर पण्डित सर र म चाहिँ जिम गएको थिएनौँ अनि अहिले भर्खरै जाँदैछौँ क्या। अहिले चाहिँ 8:15 भइसक्यो। आजको हाम्रो रुटिन नै चेन्ज भयो। अनि अब 8:15 भयो। अब हामी जिम गरेर अनि फेरि हाम्रो तल फेरि अर्को पनि काम छ, त्यो काम सकाएर हाम्रो खास चाहिँ दिउँसो जाने काम थियो, अनि त्यो काम सकाएर अनि घर खाना खानलाई फर्किन्छौँ। पण्डित सर, आज यति बेला जिम जाँदा चाहिँ कस्तो फिल भइरहेको त?
म सधैँभरि अँध्यारोमा जान्थेँ है, आज त घाम लागिसक्यो अनि कस्तो कस्तो फिल भएर, तर त्यो भाइब चाहिँ आउँदैन आज जिममा, थाहा छ मलाई।
आज चाहिँ घाम लागिसक्यो क्या, कस्तो अँध्यारो हुन्थ्यो नि त सधैँभरि हामी जाँदाखेरि, अनि छुट्टै आनन्द आउँथ्यो। अब आज चाहिँ खै घाम लागिसक्यो, पानी रातभरि पानी परेको थियो, अहिले चाहिँ घाम लाग्न लागिसक्यो। ल हाम्रो जिमभित्र छिर्ने बाटो आइपुग्यो। आज हाम्रो यहाँ दाइ पनि आइसकेन क्या पानी परेर, तर यति बेला चाहिँ एकदमै धेरै भिड हुन्छ है पण्डित सर।
कोही आएन होला बिहान आज। अहिले त छैन होला, अहिले गइसक्यो होला, छैन कोही कोही पनि।
अस्ति नै हामी एकचोटि 8 बजे आउँदा कति धेरै भिड थियो, अब आज चाहिँ रहेनछ जस्तो, एउटा मात्र बाइक छ। साथीहरू हामी चाहिँ आइपुग्यौँ 8:15 बजे ठ्याक्क। अब हामी चाहिँ 1 घन्टा यहाँ जिम गरेर अनि त्यसपछि तल हाम्रो आज पनि जोरपाटीसम्म जानुपर्ने काम छ, सो त्यो कामहरू सकाएर चाहिँ हामी फर्किन्छौँ। पण्डित सर लाग्यौँ त 8, 8:15 बजे, तर खाली नै छ जस्तो छ।
हेलो, कोही पनि छैन, जाउँ।
अस्ति नै हामी एकचोटि 7 बजे कि 7:30 बजे आउँदा त एकदम भिड थियो, आज चाहिँ खाली नै छ जस्तो है। बिहानै ठिक रहेछ यो टाइम त, कस्तो अल्छी लाग्यो मलाई, गाह्रो पनि भयो। भर्खरै हामी यहाँ जिमबाट निस्क्यौँ, कस्तो धेरै गाह्रो के एक्सर्साइज गर्नलाई, सिक्नलाई नै लाग्ला जस्तो छ 2-3 महिना त। जति सिकाए नि आउँदैन यो सोल्डरको त मलाई, यस्तो यस्तो गर्ने के हो यो नआएर। अनि अल्छी पनि लाग्यो मलाई त आज पण्डित सर, यो घाम लाग्ने टाइम त कस्तो अल्छी लाग्दो रहेछ क्या।
यो घाम लागेपछि
झ्याउ लाग्यो, बिहानै ठिक हुँदो रहेछ बरु है। अब हामी कहाँ जाने हो पण्डित सर?
तिम्रो काममा
अब मेरो काम। ल अब चाहिँ हामी निस्क्यौँ, अब हाम्रो अर्को काम छ, त्यसपछि फेरि अर्को काम छ, दुइटा काम, त्यसपछि घर फर्किन्छौँ। घर फर्किँदा 11 बज्छ होला सायद, 9:30 हुन लागिहालेछ।
11 पनि बढी
अब चाहिँ म जाँदैछु ड्राइभिङ सिक्नको लागि। म चाहिँ 2 दिन भयो आजसम्म, हिजो गएको थिएँ अनि आज जाँदैछु। अब मैले चाहिँ 1 महिनामा लाइसेन्स निकाल्नु पर्ने हुन्छ, 1 महिनामा चाहिँ सिकिसकेर अनि लाइसेन्स पनि निकाल्नु पर्ने हुन्छ। हेरौँ म चाहिँ सक्छु कि सक्दिनँ। छन चाहिँ यहाँ पनि ड्राइभिङ सेन्टर थियो, तर हामी चाहिँ अलिक तल माकलबारीमा जाँदैछौँ, त्यहाँ चाहिँ अलिकति ठुलो स्पेस रहेछ अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब मैले पण्डित सर सक्छु होला त 1 महिनामा लाइसेन्स निकाल्नको लागि?
सकिहालिन्छ नि।
खोइ मलाई त हिजो कस्तो डर लागेर।
त्यो फर्स्ट टाइम भएपछि त डर लागिहाल्छ नि।
अब मेरो चाहिँ 1 महिनाको कोर्स लिएको छु ड्राइभिङको, अब निकाल्न चाहिँ सक्छु कि सक्दिनँ लाइसेन्स थाहा छैन होइन। अब हेरौँ के हुन्छ, प्रयास गर्ने हो, सकियो भने सकिहाल्यो। ल अब ठ्याक्कै स्कुल टाइम भइसक्यो नि त, अनि स्कुलको गाडीहरू आइरहेको छ, जाम हुने बेला भइसक्यो के। अनि आधी घन्टासम्म अल्छी लाग्दैन मलाई कुरेर बस्नलाई।
म त्यहाँ मेरो पनि काम हुन्छ नि त,
के काम हुन्छ, मोबाइल चलाउने?
म भिडियो एडिट गरेर बस्छु नि त।
ए यताबाट जाने कि? म चाहिँ यहाँ आइसकेको छु। मैले सिकेको गाडी चाहिँ त्यो रेड कलरको हो क्या, त्यही गाडी हो। अनि आज चाहिँ यहाँनिर खोइ खाली हुनुहुन्न रहेछ, सबैजना सिकाइरहनु भएको रहेछ, त्यही भएर चाहिँ म वेट गरिरहेको छु है। कोही गाडी सिक्ने, कोही बाइक सिक्ने, कोही स्कुटर, पुरै प्याक छ क्या।
हो।
अनि म चाहिँ यहाँ बसिरहेको छु, हाम्रो पण्डित सर चाहिँ उता मोबाइल हेरेर बस्दै होइसिन्छ। अब म चाहिँ यहाँको आधी घन्टा गाडी सिकेपछि अनि फेरि अर्को एउटा काम सघाउनु छ। यहाँ चाहिँ क्या मजाको स्पेस छ क्या, हाम्रो घरबाट अलिकति तल नजिकै पनि थियो, तर त्यहाँनिर चाहिँ स्पेसै छैन कि, अलिक सानो के साँघुरो जस्तो। अनि त्यही भएर हामी यहाँ आएको। यहाँ चाहिँ कस्तो मजाको स्पेस छ, अनि सिक्न पनि अलिकति सजिलो हुन्छ भनेर चाहिँ हामी यहाँ आएको छौँ। सिकिरहनु भएको छ, खाली नै छैन। अब यहाँ तिनजना पछि मेरो पालो छ लास्टमा।
अब कतिजना?
तिनजना अगाडि तिनजना हुनुहुन्छ, तिनजना पछि मेरो पालो।
को को तिनजना हो?
1.5 घन्टा लाग्ने भयो। पानी परेर सबैजना आज ढिला ढिला आउनुभएछ कि। के भयो पण्डित सर?
खाली भयो एउटा।
एउटा खाली भयो तर गइहाल्नु भयो नि त एकजना बहिनी। अब दुईजना पछि छ मेरो टर्न। मलाई यो कुर्न भने चाहिँ लास्टै झ्याउ लाग्छ, फेरि भोक लागिसक्यो मलाई त। बरु जाउँ कतै चिया खान, चिया खान जाउँ। हो 1 घन्टा कसरी कुरेर बस्नु?
तिमी चिया नै खाँदैनौ।
म यसो चनाहरू खान्छु, भोक लागिसक्यो साँच्ची नै मलाई त। कुर्नै अल्छी लाग्यो कि अझै 1 घन्टा दुईजना अब यो जो जो अगाडि आउँछ उसको पालो अगाडि रे। अब म त दुईजना तिनजना पछि थिएँ, बल्ल उ त्यो गाडी खाली भएको थियो भर्खरै, अनि एउटा बहिनी गइन्, अनि अब मेरो टर्न त अझै दुईजना पछि छ नि त। अनि त्यही भएर कस्तो भोक लागे जस्तो भइसक्यो। अनि अब म चाहिँ यसो चना सना खानु पऱ्यो, अनि पण्डित सर चाहिँ चिया खानु जाउँ भन्दै अगाडि जाँदै भइसिन्छ। कतै यता यसो चिया पसल होला नि त पण्डित सर यतातिर कतै। साँच्चै हो भने जिममा त्यो फलाम उचालेर मेरो त यहाँ शक्ति नै छैन।
मैले
आज त मलाई लास्टै यो सोल्डरको चाहिँ मलाई दिनै नआए हुन्छ जस्तो लाग्छ भने। कस्तो गाह्रो क्या यो सोल्डर एक्सर्साइज त, सिकाउँदा पनि आउँदैन क्या मलाई त। यो कुमहरू के के गर्नुपर्ने हो, आउँदैन, आएर बिजोग छ। अब हामी लाग्यौँ चिया खानलाई। अब चिया पसल कता थाहा छैन यतातिर। यतातिर चाहिँ पहिला पहिला खुब गर्लफ्रेन्ड भेट्न आउनु गरिरहेको थियो क्या अरे होइन?
तिमीलाई भेटाउनु पर्छ। आऊ छिटो।
मलाई त कहाँ भेट्न आउनु, यहाँ मेन हाइवेमै जानु पर्ला जस्तो छ पण्डित सर है।
त्यहाँ बस पार्क एरियामा हुन्छ नि त।
ए म चाहिँ चना र अन्डा खाएर अलिकति बलियो भएर आउनु पऱ्यो गाडी सिक्नलाई। मलाई त लास्टै भोक लाग्यो।
अनि कति 9 9:30 भइसक्यो।
9:30 भइसक्यो, हाम्रो खाना खाने टाइम भइसक्यो। आज त
पानी नपर्दा हुन्थ्यो क्या, फेरि रातभरि पानी परिरह्यो भने।
कस्तो के यहाँ त ढिला आयो भने यहाँ पनि पालो नपाउने, जिममा पनि मान्छे प्याक हुने।
आज प्याक थिएन नि त।
त्यही भएर आज चाहिँ थिएन, धन्न गइसकेको रहेछन्।
7 to 8 चाहिँ एकदम धेरै मान्छे हुन्छ क्या जिममा।
ए हामी त घरबाट 8:15 हिँडेको भनेपछि त अनि अझै अगाडि जाउँ।
एउटा क्याफे टाइपको पनि छैन यता कतै।
ए पैसा त छैन नि, मैले बोक्या त पैसा छ।
मसँग छ छ।
यसो तरकारीहरू चिया खाऊँ भनेर निस्केको, त्यहाँ नजिकै त कहीँ रहेनछ। एउटा होटलमा जान लागेको, केही पनि छैन अरे। अनि त्यही भएर यहाँ मिठाई पसलमा आएर तरकारी खाँदैछु साथीहरूमा चाहिँ। एउटा चना अनि एउटा रसवाला तरकारी, चना र आलु मिक्स गरिदिनु न नभए। तरकारी खाएर अब चाहिँ हामी निस्क्यौँ। अब उता फेरि 1 घन्टा नकुर्ने, ब्याङ्क गएर आऊँ पहिला भनेपछि चाहिँ हाम्रो पण्डित सरले चाहिँ यहाँ हाम्रो थोरै के गर्ने, उता ड्राइभिङ सेन्टर जाने कि ब्याङ्क जाने?
के ब्याङ्कको काम सकाएर आउनु, अब तिम्रो 1 घन्टा कुर्नुपर्छ थियो अनि।
फर्स्टमा चाहिँ ब्याङ्क गएर ब्याङ्कको काम सकाएर अनि पछि चाहिँ ड्राइभिङ सिकेर जाने भनेर भन्छ हाम्रो पण्डित सरले। अब त्यसै गर्नु पर्यो, त्यहाँ वेट गर्न भनेपछि पण्डित सरलाई पनि झ्याउ लाग्छ लास्टै, मलाई पनि झ्याउ लाग्छ। म चाहिँ फर्म भर्दैछु। हाम्रो चाहिँ यहाँ मोबाइल ब्याङ्किङ लिनुपर्ने थियो, त्यही भएर मोबाइल ब्याङ्किङको फर्म भर्दैछु। पण्डित सरको यो खाता चाहिँ पहिला ब्लक भएको थियो, अनि यो खाता चाहिँ हामीले अहिले फेरि चलाउने भनेर चाहिँ अनि यो खाता एक्टिभ गर्न आएको। अनि हिजो आएको थियौँ, हिजो पनि यही कामले फर्केको। अनि पण्डित सर मोबाइल ब्याङ्किङ राखेँ तर नम्बर चाहिँ मेरो राखौँ भनेर पण्डित सर चाहिँ मान्दैन। मैले नम्बर मेरो राखेको के हुन्छ कि पण्डित सर?
नराख्ने त्यसै।
किन राखौँ न, पैसा आयो भने मैले थाहा पाउँछु भनेर मोबाइल नम्बर चाहिँ चेन्ज गर्नै नमान्छेको के,
पैसा कहाँ आउने?
कता न कतैबाट त आइहाल्छ नि। त्यसो भए अकाउन्टै खोल्नु परेन पैसा आउने।
यो त मेरो सेकेन्डरी एकाउन्ट हो नि त, प्राइमरी त यो होइन नि।
कुन हो प्राइमेरी चाहिँ?
Primary SBI.
Himalayan. त्यही भएर मलाई दिसो यसको सबै एक्सेस भनेको साइन मात्रै चल्ने बल्ल बल्ल। कतिवटा ब्याङ्कमा खाता छ अहिलेसम्म,
मेरो 5 वटा छ।
पैसा चाहिँ कुनैमा छैन। हाम्रो ब्याङ्कमा चाहिँ खाता खोल्नु मेरो पनि छ, 4-5वटामा छ, पैसा चाहिँ कुनैमा छैन। यस्तो छ साथीहरू। मेरो चाहिँ यहाँ ब्याङ्कको काम पनि सक्यो। अब चाहिँ मेरो ड्राइभिङमा पनि पालो आयो होला। ठ्याक्कै 11 बजिसकेको छ अहिले चाहिँ। अब ड्राइभिङ सिकेर घर जाँदा चाहिँ लगभग 12 बज्नु खोज्छ। रसवाला तरकारी र चना खाएको थियौँ, त्यही भएर अहिलेसम्म मलाई भोक पनि लागेको छैन। अब चाहिँ मेरो ड्राइभिङ सिक्ने मेरो पालो आयो होला। अघि चाहिँ 3 जना पछि मेरो टर्न थियो त, अनि एक घन्टा बस्नुपर्छ भनेर हामी चाहिँ निस्केको थियौँ त्यहाँबाट। खासै हामी ब्याङ्क आउने भनेर निस्केको होइन, यसो केही काम भनेर निस्केको। अनि 10 बजिसकेको रहेछ। फेरि पण्डित सरले ल ब्याङ्कको काम पनि सकाएर आइहालौँ भनेछ, अनि त्यही भएर यताको काम पनि सकियो। हिजो मैले सिकाएको थिएँ, नबिर्सिकन आउनु है बहिनी भनेको छ। अब मैले बिर्सिसकेको त आएन गाडी सिक्ने ठाउँमा पनि। फेरि फर्केर हामी ड्राइभिङ सेन्टरमा आइपुग्यौँ। अब फेरि यहाँ चाहिँ खाना खाने बेला भयो कि थाहा छैन है। आज हाम्रो हालत खराब होला जस्तो छ।
सिकाइरहनु भएको
सिकाइरहनु भएको छ मान्छे, अब सबै प्याक हो कि। यहाँ एकछिन लास्टमा चाहिँ पर्ने भएर नत्र।
ल, गुड लक।
हिजो सिट तान्न सिकाउनु भएको थियो यस्तो।
होइन नि, पहिला सुरुमा हामी लुकिङ ग्लास मिलाउँछौँ। मिलाउँ।
बल्ल बल्ल सक्यो। हिजोको भन्दा अलिकति कन्फिडेन्स चाहिँ बढाएको छ। कस्तो हिजो चाहिँ डर लागिरहेको थियो कि नम्बर ल ठोक्ने हो कि भनेर, अहिले चाहिँ अलिकति सजिलो भइरहेको छ। आज चाहिँ गाडी सिकेर बाहिर निस्केँ, तर हिजो मलाई एकदमै धेरै डर लागिरहेको थियो कि कस्तो मैले ल न कतै लडेर हानिदिने हो कि कस्तो भनेर डर लागिरहेको थियो। अनि त्यसपछि यहाँको दाइले नडराउ, राम्रोसँग गर्नुपर्छ, फर्स्टमै कहाँ सिक्न आएको अनि कहाँ पहिल्यै आउँछ त चलाउन भनेर सम्झाएर सिकाइछ। अनि आज चाहिँ मलाई म्यामले सिकाउनु भएको थियो, एकदमै राम्रोसँग सिकाउनु भएको थियो। अनि ठ्याक्कै आधी घन्टा मात्रै हो कि गाडी सिक्ने टाइम चाहिँ, अनि सकिहाल्यो। अहिले चाहिँ कति बज्यो, 12 बजिसकेछ। अनि मलाई एकदम धेरै भोक पनि लागिरहेको छ साथीहरू। अब चाहिँ म घर जान्छु। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।